नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा बहुत पेचिलो बनेको पतञ्जलि जग्गा प्रकरणमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पतञ्जलि जग्गाको 815 रोपनी जग्गामध्ये 353 रोपनी जग्गा बिक्री वितरण गर्नका लागि माधव नेपाल नेतृत्वको सरकारले त्यो मन्त्री परिषदले जुन किसिमको मन्त्री परिषदबाट निर्णय गरायो, बेच्न नमिल्ने जग्गालाई बेच्ने निर्णय गरायो, भूमि सुधारका जीएम नै परिवर्तन गरेर महानिर्देशक नै परिवर्तन गरेर जसरी यो हरकत गरियो, यसमा माधव नेपाललाई दोषी देखाइएको छ र उनलाई अख्तियारले सर्वोच्चमा मुद्दा दायर गरेको छ। माधव नेपालले यस्तै पतञ्जलि जस्तै चाहिँ ललिता निवासमा पनि बेहोरे। अहिले फेरि पूर्वतिर अर्को विराटनगरतिरको जग्गाको प्रकरण पनि आइरहेको छ। धोबी खोलालाई समेत माधव नेपालले व्यक्तिको नाममा सार्नका लागि गरेको कुकृत्य सार्वजनिक भइराखेका छन्। तर व्यक्तिगत रूपमा हेर्ने हो भने उनी इमान्दार नेता हुन्, उनी भ्रष्ट आचरणका मान्छे होइनन्, आम राजनीतिज्ञभन्दा उनको चरित्र फरक छ भनेर व्याख्या गरिन्छ। 15 वर्ष नेकपा एमालेको महासचिव चलाएका माधव नेपाल, मदन भण्डारीको अनुपस्थितिमा महासचिव भएका माधव नेपाल साँच्चैकै त्यो चरित्रका हुन्, त्यो पनि जान्नेछौँ। सँगै पतञ्जलि जग्गा प्रकरणमा के भएको थियो, झन्डै त्यो माफियाहरूले बिक्री वितरण गर्न लाग्दा जग्गा किन्ने कसिएर लाग्नुभएका व्यक्ति टिकाराम ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। बाल बाल उहाँ जोगिनु भएको छ जग्गा किन्नबाट, किनेको भए के हुन्थ्यो, उहाँहरूको समूहले किन्ने निर्णय गर्यो, किन ब्याक हट्नुभयो, किन पछाडि हट्नुभयो। एमालेका पूर्व नेता समेत हुनुहुन्छ र आज पनि एमालेमा सक्रिय हुनुहुन्छ, तर स्वास्थ्यको कारण उहाँ राजनीतिमा सक्रिय नभए पनि एमालेको समर्थक हुनुहुन्छ। टिकाराम ढकालसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। संस्कृतविद समेत रहनुभएका उहाँ आजको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा टिकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई र तपाईँको चुरो कुरो सुनेर बस्ने समग्र दर्शकहरूलाई पनि नमस्कार।
अब यहाँसँग केही अनौपचारिक गफागफी पनि गरियो, बडो रमाइलो पनि भयो। मेरो बारेमा जान्नुहुँदो रहेछ, मेरो जिल्लाकै बारेमा, त्यहाँका धेरै मान्छेको बारेमा जान्नुहुँदो रहेछ। त्यति मात्रै होइन, यहाँलाई धेरै नेपालको राजनीतिदेखि लिएर शिक्षा संस्कृतिको बारेमा पनि धेरै कुराको भण्डार रहेछ यहाँसँग। त्यो म बिस्तारै बिस्तारै चुरो कुरो मार्फत आम दर्शकसँग जोड्ने प्रयास गर्नेछु, यहाँले अनुमति र समय दिनुभयो भने। आज चाहिँ म अलिकति पतञ्जलिकै जग्गा प्रकरणमा केन्द्रित भएर संवाद गर्छु, किनभने यहाँ पनि जोडिनु भएको भन्ने थाहा पाइयो, झन्डै जोडिनु भएको। के हो यो खास पतञ्जलि जग्गा प्रकरणको चाहिँ गुदी कुरो, रहस्य, चुरो कुरो चाहिँ यहाँलाई थाहा छ? साँच्चीकै माधव नेपालले गल्ती त्रुटि गरेकै हुन्, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसको थोरै पृष्ठभूमिमा जाउँ। अब पतञ्जलि योगपीठ तथा आयुर्वेद विश्वविद्यालय भनेर जग्गा नेपालमा दर्ता गर्ने भनेर रामदेव बाबा रामदेवको चाहिँ ट्रस्टबाट यहाँ जग्गा किन्ने एउटा कमिटी बनेछ। त्यो कमिटीको अध्यक्ष चाहिँ को हुने को हुने भन्दा भन्दै पछि शालिग्राम सिंह भन्ने एकजना महोत्तरीका मान्छे, इन्जिनियर हुन् पेसाले, उनी नियुक्ति भएछन्। उनी अत्यन्तै मान्छेलाई मिलाउन जान्ने, सेटिङ गर्न जान्ने, ठुला ठुला नेताहरू कहाँ प्रवेश गर्न जान्ने, ब्युरोक्राट्स कहाँ जाने, चार्टर एकाउन्टेन्ट समेतलाई उनले हात लिएर त्यो नकिर्ते चाहिँ बिल बनाउन जान्ने मान्छे हुन् तिनी। तिनी मान्छे चाहिँ अत्यन्तै जानेका सिपालु भनौँ, हाम्रो गाउँघरे भाषामा पस्न निस्कन जान्ने मान्छे, निस्कन पनि जान्ने त्यस्ता मान्छेले चाहिँ जग्गा किनेछन् त्यहाँ।
पस्न पनि जान्ने, निस्कन पनि जान्ने, किनेछन् भन्दा नि पतञ्जलिको जग्गा
ट्रस्टको नाममा दर्ता गरे, संस्था दर्ता गरे नेपालमा, किनभने इन्डियन मान्छेको नाममा त यहाँ किन्न पाइन्थेन, नेपालमै ट्रस्ट दर्ता गरे, त्यसको अध्यक्ष उनी भए।
अध्यक्षको हैसियतले। हजुर, अब अलिकति शालिग्रामको पृष्ठभूमि जानेर बल्ल पतञ्जलिमा जाउँला। उनी राजनीतिक मान्छे हुन् कि उनलाई राजनीतिक नेताको घर दैलोमा पस्न निस्कन जान्ने जुन उनको खुबी भन्नुभयो नि यहाँले, त्यो उनले कहाँबाट प्राप्त गरे?
खुबी
उनी कहाँ तराईका मूलका हुन् के हो?
उनी महोत्तरी जिल्लाका मान्छे रहेछन्, तराईवासी, र पहिला डेमोक्रेटमा चाहिँ उनी अलि आस्थावान काङ्ग्रेसमा, अनि काङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला कहाँ उनी एकदम नजिक पुग्न सफल भएका।
हजुर, भने काङ्ग्रेसमा।
उनीहरूले छात्रवृत्तिमा पढाएर कता कता पढेर इन्डियातिर पढेर इन्जिनियर पनि पास गरेर आए। कसरी आए तिनको आफ्नै कुरो भयो। त्यसपछि उनी नेपालमा चाहिँ कहिले इन्जिनियरिङ एसोसिएसनमा, कहिले कहाँ कहिले कहाँ तिनी हुँदै जाँदा माधव नेपालका पाला राष्ट्रिय विकास परिषदको सदस्य समेत भए।
अनि काङ्ग्रेसको मान्छे माधव नेपालको बेला
माधव नेपाल कहाँ पछि यही पतञ्जलि योगपीठले जोड्न पुर्यायो तिनलाई।
एउटा कुरा नि, यिनको यो पहुँच चाहिँ केले गरायो? यिनी राजनीतिक पृष्ठभूमिका, यिनको घर परिवारको ब्याकग्राउन्ड अथवा केले यिनी राजनीतिक नेताहरूसँग यति अथवा पैसा पेलेर भयो कि के थियो यिनको?
त्यो होइन, पैसा पेलेर यिनी भएनन्। महोत्तरीतिरका नेताहरू, राम्रा नेताहरू, त्यहाँ डेमोक्रेट नेताहरूका यिनी नजिकको सिफारिसमा जस्तै यिनी म पुग्न सफल भए यिनी।
ए भनेको गिरिजाको बेडरुमसम्म पुग्न सफल भयो। हजुर।
त्यसपछि यिनले नेपालमा आफूलाई सफल बनाए। यिनी नत्र सिफल चौरतिर डुल्ने मान्छे हुन् पहिला यिनी।
सिफल चौरतिर डुल्ने भन्नाले यिनको हैसियत त्योभन्दा माथि थिएन?
थिएन थिएन थिएन, यिनको रहन्छ पछि हामीले बुझियो,
ए हजुर, बाहिर चाहिँ देखाउने
बाहिर देखाउने। त्यसपछि यिनी चाहिँ माधव नेपालसँग यो यिनी जोडिएको कुरो कसरी थाहा भयो भने हामी पनि नेकपा एमालेका मान्छे, हाम्रो शक्तिशाली महासचिव त्यतिखेर माधव नेपाल, हुन त उहाँ दुई ठाउँबाट चुनाव हारेर उहाँ चाहिँ यता आउनुभएको थियो, प्रधानमन्त्रीसम्म हुन सफल हुनुभयो।
माधव नेपाल
माधव नेपाल पनि फेरि हाम्रो कस्तो हो भने उहाँको क्षमता खुबी भन्दा नि संयोगले, चानसले, उहाँलाई भाग्यले साथ दिएर उही देउबा पाँचचोटि प्रधानमन्त्री भयो जस्तो, उनी रामचन्द्र राष्ट्रपति भयो जस्तो, आफ्नो प्रभाव त्यस्तो क्षमता होइन, अलिक टिडिक जान्ने मान्छे, ट्याक्टुक हान्न सक्ने, गिराउन सक्ने, फुटाउन सक्ने उहाँको चाहिँ क्षमता थियो।
उहाँको आफ्नो प्रभावले होइन
नत्र यो घरमा आगो लाएर खरानी बेच्दै हिँड्नुहुन्थेन अहिले। उहाँ त ठुलो शक्तिशाली मनमोहन पछिको अध्यक्ष जो हुनुहुन्थ्यो, पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पार्टी नफोटेको भए। पार्टी फुटाल्नेमा वामदेव र सिपीको मात्रै दोष होइन
भनेको 53 सालको 54 सालको पार्टी
54 सालमा। र यो महाकाली सन्धिपछि उहाँ अलि चाहिँ पार्टीभित्र अलि उहाँको क्रेज घटेको थियो टनकपुर सन्धि, महाकाली सन्धिपछि। अनि त्यही बेला पार्टी फुटालिदिनु भयो उहाँले।
उहाँले कसरी फुटाल्नु भयो त?
मान्छेलाई घुचेट दिएपछि त अब फुट्न उनीहरूले न्यु खोजे, अब गए। पार्टी फुटाल्न त देशी विदेशी सबै लाथे। यतिसम्म गरेँ कि तपाईँको चाहिँ यज्ञराज नेउपाने भन्ने हाम्रो उता बझाङतिरका सांसद थिए एकजना, उनी उहीँ घरै थिए।
हजुर,
रामचन्द्र पौडेलले चाहिँ सभामुख थिए, उनी हेलिकप्टर चार्टर गरेर पठाएर ल्याएर सभामुखले काङ्ग्रेस पनि लाग्यो एमाले फोड्न त बेला, नत्र 60-65% चाहिँ स्थानीय चुनाव जितिएको थियो एमाले 54 सालमा।
सभामुखले एमालेका सांसदलाई
त्यो एमाले त्यही एमाले एक ढिक्का रहेको भए त 56 सालमा त बढार थियो सर, त्यसै भयो बढार थियो जो होइन।
बहुमत त त्यसै ल्याइहाल्थ्यो। ती यज्ञराज न्यौपानेलाई हेलिकप्टरमा ल्याएर के गरियो त अनि?
अनि सनाखत गराएर जबरजस्ती मनमोहनलाई थाहा नदिइकन कोरम पुर्याउने के त।
त्योभन्दा बढी त अहिलेका सभामुख देवराज घिमिरेको त्रुटि हो नि।
देवराज घिमिरे महाकाली सन्धिका कुरा हुने नि, पार्टी फोड्दाखेरि यज्ञराज नेउपानेहरू, यिनी भानुभक्त जोशीहरू, यिनीहरू
हजुर, ए पार्टी फोड्दाखेरि तर पार्टी फुट्ने जग त त्यही महाकाली सन्धिबाटै बनिसक्यो।
महाकाली सन्धिबाट भन्दा नि अझ 51-52 सालको जुन हाम्रो सरकार बन्यो त्यो सरकारमा अब संयोगले मदन भण्डारीको मृत्युपछि माधव नेपाल महासचिव भए, भाग्यले भएको उनी हुन भएर होइन, त्यो बनाउने केपी ओली हुन्।
हजुर, त्यो पनि भाग्यले भएको हो होइन।
केपी ओली र मनमोहन अधिकारीले यिनलाई जोगाएर लए। अनि त्यसपछि चाहिँ हुनुपर्ने सिपीहरू वामदेवहरू थिए, जीवराज आश्रित मरेपछि तेस्रो वरियतामा उनीहरू आउँथे।
हजुर, ए वामदेव माधवभन्दा पनि सिनियर हुन्।
वामदेव सिनियर हुन् नि त, उमेरले नै वामदेव
अनि माधव महासचिव हुँदा त उनी त उपमहासचिव पो थिए त।
त होइन। त्यही त मदन भण्डारी मरेपछि त्यो खाली ठाउँ पुरा गर्न उनी गए, माधव नेपाल निर्वाचनबाट गएका होइनन् नि त। उनलाई केन्द्रीय कमिटीले कार्यभाग दियो, महासचिव दियो। त्यसपछि हाम्रो महाधिवेशन त एकैचोटि 54 सालमा भएको, 54 सालमा उनलाई हराउन खोजेका थिए वामदेवले होइन, नेपालगञ्जमा हराउँथे जो।
हजुर, माधवलाई
त्यहाँ त्यतिखेर फेरि के भयो भन्दा टिडिक गरेर पार्टी फुटाल्नेतिर लग्यो कि यिनीहरूले।
ए ट्रिक गर्ने चाहिँ माधव नेपालै हो नि।
माधव नेपाल त कुटनीतिमा, ट्रिकमा, अब यो छड्के हान्नेमा
तर बाहिर त माधव नेपाल असल आचरण, अब भ्रष्टाचार पनि नगर्ने, इमान्दार एकदम।
एकदम
माधव नेपालको परिचय त रक्सी नखाने, अलिक कडा स्वभाव होइन,
रक्सी नखाने, अनुशासनमा एकदम दृढ छ भन्ने देखाउने छ, थाहा छ।
अनुशासनमा बस्ने, दृढ छ नि होइन बाहिर हेर्दा, त्यो होइन।
म त उनीसँग त सुरुदेखि सङ्गत गरेँ, उनी केपी सेपी यिनीहरू सबै जेल परेका हुन् के अरे, भूमिगत बसेर काम गर्नेमा त माधव नेपाल हामीले बनाएको हो नि त पार्टी।
हजुर, भने जस्तो बाहिर चर्चा गरिए जस्तो माधव नेपाल होइन।
त्यस्तो होइन, माधव नेपाल कप्टी हुन्, इमानी होइनन् तिनी।
के हुन् त खास माधव नेपाल कस्तो हुन्?
वामदेवहरू यिनीहरू सोझा लफङ्गाहरू हुन् होइन, हम्म रिस उठ्यो भने जे पनि गर्ने। माधव नेपालले हिसाब किताब गरेर नाफा नोक्सान हेरेर गर्ने मान्छे हुन्।
बैंकै जागिरे भए हुनाले पनि होला है।
ब्याङ्कको जागिर भएको हुनाले हिसाब किताब कमर्समा डेबिट the credit the भन्ने जम्मै आउँछ यिनलाई।
हजुर,
अनि यिनी फेरि के भयो भने पैसा यिनलाई जागिर खाँदाखेरि यिनलाई हिँड्न नि सजिलो भयो। राधाकृष्णहरू सबै सिपीहरू सबै अन्डरग्राउन्ड बस्ने, जेल बस्ने भए।
अनि यिनले जानेर चाहिँ सिपी मैनालीमाथि यिनले ठुलो षड्यन्त्र गरेका हुन् 39मा।
39मा
यिनी सायद सिपी मैनालीले त्यो यिनको कुरा नमानेको भए यिनी जिम्दा रहन्थेनन् अहिलेसम्म।
के हो भनिदिनुहोस् त, आज
यिनी इन्डियाका सीतामढीका ठाउँमा भएका मान्छे हुनाले यिनीहरू जन्मेको त पहिला त त्यो नेपालै थियो नि, ब्रिटिशका पाला गएको त हो नि, यहीँ त हो, त्रिवेणी अलिक तलतिर बिहारमा होइन, सीतामढीतिरका मान्छे हुन्।
जन्मेको त्यही हो, सीतामढीमा जन्म्यो।
यिनको थर नेपाल पनि होइन, यिनी उपाध्याय थरका हुन्, इन्डियामा उपाध्याय लेख्छन्। यिनका बाउ चाहिँ मङ्गलप्रसाद उपाध्यायलाई चाहिँ द्रोण शमशेर जबरा भन्ने रौतहटका सांसद थिए, मन्त्री पनि भए।
मङ्गलप्रसाद उपाध्याय।
उनले त्यहाँ क्याम्पस खोल्दाखेरि पढाउने मास्टर चाहिएको हुनाले त्यतिखेर इन्डियाबाट बिहारबाट ल्याउने चलन थियो हाम्रो, पहाड पहाडमा पनि गएर बिहारी मान्छेहरूले पढाउँथे हाम्रो यहाँतिर होइन। अनि तिनका बाउलाई ल्याएर त्यहाँ मास्टर गराए। अरू भाइ बहिनी सबैका उपाध्याय छ, यिनको नागरिकता नेपाल छ। मलाई नयाँ कुरो नि बताइदिन्छु आज होइन।
यो दुईवटा कुरा अब यहाँ जोडे पख्नु, नयाँ कुरो यिनको नेपाल छ, केपी ओलीको पनि सबैको ओली छ अरे, उनकोमा चाहिँ शर्मा छ फेरि।
भाइहरूको उपाध्याय छ।
हेर्नुहोस्, यो राधाकृष्ण मैनालीले भने है मलाई,
होइन, यिनले शर्मा त ओलीले नि शर्मा लेख्छन्, यिनले शर्मा मात्रै पछि बनाए, उनले त ओली जो लेख्छन्।
यिनको बाउले लेख्दैनन् नि त फेरि, ओली त लेख्छन्, शर्मा लेख्ने पनि केपी ओली मात्रै, नेपाल लेख्ने पनि माधव नेपाल मात्रै होइन।
माधव नेपाल मात्र।
यस्ता चरित्रका यी दुईवटा
यो कुरा माधव नेपालको पुरै हिस्ट्री चाहिँ मैले प्रदीप नेपालबाट सुनेको थिएँ।
यिनीहरू दाजुभाइ भन्थ्यौँ कि हामी पहिला।
दाजुभाइ होइन रहेछन्, उनी भोजपुरका नेपाल, यिनी सीतामढीका नेपाल होइन।
हजुर हजुर हजुर।
नेपालमा आएर नागरिकता बनाउँदा नेपाल भन्ने आए।
ए उनी इन्डियनै हुन्,
इन्डिया अहिलेको इन्डिया
अहिलेको इन्डियाकै मान्छे हुन्।
उनी उहीँकै हुन्, जन्मै उहीँ हो यिनको।
अनि यिनको बाउले नागरिकता ल्याएपछि यिनले ल्याएपछि
यिनी पहिला नागरिकता चाहिन्थेन, यहाँ मास्टर हुन आए।
हजुर
पहिला त विदेशीले पढाउने चलन त थियो नि, बुढा नीलकण्ठ नि बुढा सबै पृथ्वीनारायण क्याम्पसमा सबै उसले पढाउँथे विदेशीहरूले होइन।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ उनी आएपछि अनि उनले चाहिँ यहाँ जग्गा जमिन पाए, किने, के अरे पढाए, पछि उनी क्याम्पसमा पढाए।
अनि एमालेको महासचिव हुँदा पनि तपाईँहरूलाई थाहा थियो माधव नेपाल यस्तो खालका मान्छे हुन् भन्ने कुरा?
त्यतिखेर भूमिगत कुरा धेरै थाहा हुन्थेन। नेपालमा ब्याङ्कको कर्मचारी भएको हुनाले अनि राष्ट्र ब्याङ्कको कर्मचारी के अरे नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी भएको हुनाले अनि तपाईँको चाहिँ के थियो भने यो द्रोण शमशेर जबरा र दामोदर शमशेरका चाहिँ बाट सञ्चालित मान्छे एमालेभित्र रहेछन् अरू पनि। एमाले नबन्दै है माले, हामी पनि मुक्ति मोर्चा फुटालेर लुम्बिनीबाट चाहिँ हामी आएका मान्छे हौँ हामी होइन।
माले। हजुर।
मुक्ति मोर्चा हुँदै कोअर्डिनेसन केन्द्र भएर आइयो। त्यतिखेर कोअर्डिनेसन केन्द्रमा चाहिँ अमृत बोराको हालिमाली चल्थ्यो। पछि अमृत बोरा नि पछाडि पारिदिए यिनीहरूले। अनि सिपी मैनाली महासचिव भए हाम्रो।
अघि सिपीको कुरा गर्दै हुनुहुन्थ्यो।
अनि हामी माले 35 सालमा माले बन्दा सिपी मैनाली महासचिव भए। अनि सिपी मैनाली एउटा डेमोक्रेट, अर्को राष्ट्रवादी। उनले जस्तै यो राजाले अगाडि सारेको शान्ति क्षेत्रको प्रस्तावलाई मान्यता दे भनेर नारा लाउने, हामी पनि गाउँ गाउँमा केही तुकिया पाता लेख्दै हिँड्थ्यौँ, हाम्रो नारा थियो।
स्वीकारेका थिए।
इन्डियाले चाहिँ त्यो नाराको विरुद्धमा यिनलाई युज गरेछ।
हो, यिनी उहिल्यै मर्थे भन्नुभयो नि अघि
अनि यिनी 36 सालको जनमत सङ्ग्रहमा सिपी मैनालीहरू बहुदलको पक्षमा जाने भन्ने भयो।
हजुर।
अनि पार्टीभित्र यो माधव नेपालहरूको यिनी सेकेन्ड म्यान थिए के अरे माधव नेपाल, यिनी अमृत बोराका पाला नि सेकेन्ड म्यान, उसका पाला नि सिपीका पाला नि सेकेन्ड म्यान, झलनाथका पाला नि सेकेन्ड म्यान, मदन भण्डारीका पाला नि सेकेन्ड म्यान।
झलनाथको पाला।
यिनी संयोगले जहिलेसुकै जानेका के टिडिक मिलाउन सेकेन्ड म्यान भए होइन। त्यसपछि उनले मानेनन्, नमानेपछि उनलाई एक ल्याएर कारबाही गर्ने भयो। कारबाही मैले कारबाही गर भनेर भन्दाखेरि राजीनामा दे भने, अनि राजीनामा दिन्छु भन्दा नि फेरि पछि निकास सिपीलाई उछार सबै त्यतातिर एकतिर भए, अलिकति तल्लो पङ्क्ति त सिपीको पक्षमा थियो, माथि जान जुन पोलिट ब्युरो पक्ष हो त्यो चाहिँ उतातिर लाग्यो।
सिपीलाई सबै एकतिर भयो होइन,
लागिसकेपछि सिपीको ज्यान खतरा आयो भन्ने उनले नि इन्फर्मेसन पाए। अनि नेकपा मालेको सब महासचिव भएपछि तिनलाई नि सूचना त आयो। आएपछि तिनी सहेर न्याक्र्याक्क परेर चाहिँ लतारिएर बसे।
राजीनामा दिए।
अनि पछि झलनाथ खनाललाई ट्याप्प टिपेर उनी बागलुङमा पढाउने मान्छे भर्खर 36 सालमा जेलबाट निस्किएका थिए, त्यति छिटो उनको योग्यता नै पुगेको थिएन माथि पुग्ने। अनि पूर्व पूर्वका फेरि एक हुन्छन् भनेर टिडिक गरेर हुने पालो जीवराज आश्रितको थियो। त्यतिखेर सिपी पछिको दोस्रो नम्बरमा जीवराज आश्रित हुनुपर्ने थियो। अनि उता झलनाथ खनाललाई महासचिव गराएर आफू फेरि नै सेकेन्ड भए। माधव नेपाल माधवकै टिडिक हो त्यो, माधवै हो न त्यो त पारदर्शी जो छ त्यसमा त।
त्यो ट्रिक पनि माधवले गरे। सिपीको राजनीति सक्दिने माधवै हुन् त्यसो भए।
अहिले कतिले भन्दैनन् डराएर, कतिले भन्छन्, त्यो आफ्नो ठाउँमा छ।
सिपीले भन्छन् बेला बेलामा हामीसँग अन्तर्वार्ता दिनेला, तपाईँले जस्तो यस्तो प्रश्न सिपीले पनि भने छैनन्।
किन म चाहिँ अनि सिपीले भन्दैनन्, डराउँछन्, उनलाई फेरि विदेशको डर होला, हामीलाई त विदेशको डर भएन होइन। उनलाई के हो भने हामी के भने त्यो छ, हामी त्यो शान्ति क्षेत्रको प्रस्तावको बारेमा र अनि यो 36 सालको जनमत सङ्ग्रहमा बहुदलको पक्षमा लाग्नपर्छ भन्ने
अनि सिपीले अर्को पनि थप्छन् यसमा, काङ्ग्रेस र कम्युनिस्ट मिलेर माले मिलेर आन्दोलन गर्नुपर्छ भन्दा पनि मानेनन्, पछि 46मा चाहिँ त्यही गरे ठ्याक्कै, मैले त पहिल्यै भनेको थिएँ त्यो कुरा, पछि आखिर गर्नु पर्यो उनीहरूले भन्छन्, त्यो पनि भन्छन्।
होइन, त्यो मात्रै होइन नि, जस्तै सिपी मैनालीले पार्टी स्वतन्त्रताको नारा ल्याउँदाखेरि त्यसलाई कारवाही गरे 39 सालमा होइन।
हजुर।
42 सालमा वामपन्थी एकता मञ्च भनेर उनीहरूले विष्णुबहादुर मानन्धरको अध्यक्षतामा बनाए। विष्णुबहादुर मानन्धरको अध्यक्षता स्वीकार गर्न सक्ने, सिपीको पार्टी स्वतन्त्रता स्वीकार गर्न नसक्ने। अनि 43 सालमा तपाईँ के गरे, चुनावै लडिदिए पञ्चायतमा।
अनि अर्को आरकेले नलेखेको इतिहासमा भन्छन् नि, माधव नेपालले त इन्डियाबाट सेना ल्याएर नेपालको राज संस्था फाल्न खोजेका थिए, मदन भण्डारीले रोक्या भन्ने यो कुरो चाहिँ के हो?
यो 44 सालपछि इन्डियामा नेपालमा राष्ट्रवाद बलियो हुँदै गयो होइन।
सवाल यो चाहिँ के हो?
बलियो हुँदै गएपछि इन्डियालाई सहिसक्नु भएन, फेरि यो चाइनातिर आएर हतियार किन्ने क्यार्ने, राजा वीरेन्द्रलाई पनि यो मरिचमान सिंह प्रधानमन्त्री भएपछि इन्डियालाई घाँडो भयो। त्योभन्दा पहिला कीर्तिनिधि विष्ट घाँडो थिए, पछि सूर्यबहादुर थापाहरू यिनीहरू आएपछि इन्डियालाई सजिलो थियो। पछि मरिचमान सिंह अलिकति राष्ट्रवादी मान्छे हुन् तिनी होइन।
हजुर।
तिनी हेडमास्टरबाट सूर्यबहादुर थापाले जागिर खाइदिएपछि उपप्रधान पञ्चामा उठेर अनि सल्यानबाट स्वाट्टै माथि आएका सूर्यबहादुर पाँचवटा हेडमास्टरले राप्ती अञ्चलबाट वीरबहादुर सिंह अनि दुर्गाबहादुर सिंह डिबी सिंह भन्ने अहिले मरे, त्यसपछि ईश्वरी सुवेदी, अनि तपाईँको चाहिँ यिनी मरिचमान सिंह होइन।
यो सूर्यबहादुरले जागिर खाइदियो हेडमास्टर, यो चाहिँ थाहा थिएन मलाई। हजुर। प्युठानका। हजुर।
यी पाँचवटा मास्टरले हेडमास्टरले जागिर छोडेर अनि राजनीतिमा लागेका हुन्। कोही कोही पञ्चायततिर लाए, कोही दुईजना उसमा लाए के अरे निजामतीतिर, जस्तै ईश्वरी सुवेदीहरू, यिनीहरू चाहिँ यसरी गएका। राप्ती अञ्चलमा त्यतिखेर चाहिँ राजनीति गर्ने मान्छेहरू हुन् यिनीहरू। राप्ती सन्देश भन्ने पत्रिका निक्लन्थ्यो, मरिचमान सिंह त्यसका प्रधान सम्पादक थिए। हामीले लुम्बिनी सन्देश निकाल्थ्यौँ बुटोलबाट, उनले वहाँबाट राप्ती सन्देश निकाल्थे। नेत्रलाल अभागी पनि त्यसमा थिए, दाङमा पछि मारिए तिनी, अहिले त खोजी छैन होइन।
हजुर। छैन
त्यसो भएर हजुरको चाहिँ यसरी चाहिँ सिपी मैनाली अनि राष्ट्रवादी शक्ति बढ्दै गएपछि अनि पञ्चायतमा मालेले नि भाग लियो होइन। जनपक्ष उसको नाममा हस्तक्षेप गरेर जाने भनेर भनेपछि अनि उनीहरूले के गरे भन्दा माधव नेपाल त उनीबाट अलिकति पहिल्यैदेखि चिरपरिचित रहेछन् भन्न पर्यो दक्षिणबाट
भनेको दक्षिणबाट मलजल उतैको रहेछ।
उतैको रहेछ। त्यसपछि उनले चाहिँ त्यो बैठकमा हामी त हुने कुरो भएन, त्यो के माथि उच्च स्तरको बैठक थियो, हामीले भित्रभित्र गाई गुई सुनेको कुरा हामीले त त्यतिखेर सुनियो नि।
ए त्यति बेला सुन्नुभयो तपाईँले?
त्यसपछि अनि सेना पैसा सबै दिन्छ, सशस्त्र सङ्घर्ष गर्ने, पञ्चायत राजा फाल्ने। हाम्रो त उद्देश्य त राजा फाल्ने भन्ने चाहिँ थियो, पञ्चायत मात्रै होइन। त्यहाँ त्यतिखेर भनेपछि मदन भण्डारीले त्यस्तो गर्न हुँदैन, यो पनि एउटा शक्ति हो, यो गर्न हुँदैन, खबरदार, हामीले आफ्नै बलबुताले फाल्ने हो भनेपछि अनि माधव नेपाल हच्के, राधाकृष्णले लेखेको कुरा नि त्यही हो।
हजुर हजुर।
त्यो प्रस्ताव आफूले नराखेर राख्न कसलाई पठायो भन्दा सलिम मिया अन्सारीलाई।
तर यो कुरामा फेरि अचम्म लाग्छ, सिपी मैनालीसँग मैले दर्जनौँ पटक यो प्रश्न सोधेको छु, आरके मैनालीले हो भन्नुहुन्छ, सिपी मैनालीले म थाहै छैन त्यो हुँदै होइन, मैले सुनेको छैन भन्नुहुन्छ, आरके मैनालीले हो भन्नुहुन्छ।
सिपी मैनाली पार्टी कारबाहीमा थिए त्यतिखेर चाहिँ यो प्रस्ताव राख्दा सिपीलाई थाहा नहुन पनि सक्छ। आरके भर्खर जेलबाट निस्केर केन्द्रमा थिए, उनलाई थाहा हुने भयो।
हजुर
फेरि आरकेको चाहिँ अलि व्यक्तित्व पनि त्यतिखेर बाहिर आइहाल्यो, 46 सालको नजिक नजिक आयो नि त त्यहाँ।
हजुर।
त्यसपछि खास सलिम मिया अन्सारी पनि पहिला बाह्रका हेडमास्टर थिए, ती मुस्लिम होइन। अनि पछि चाहिँ तिनी पार्टीमा माथि गए, तिनी त्यतातिर आएर फेरि अलिकति सञ्चालित थिए साउथ ब्लकबाट होइन। पछि फेरि तिनको छोरालाई चाहिँ गोलीसोली नै हानिदिए यहाँ।
नेसनल टेलिभिजन खोलेर बसेका थिएँ होइन,
अनि तपाईँ हो त्यसो भएर यिनी के के जालो हुँदो रहेछन्। हामी त गाउँमा दुर्गममा बस्ने, स्कुल पढाउने, त्यतिखेर मैले स्कुल पढाउँथेँ। हामी त देशभक्त हौँ, हामी प्रजातन्त्रवादी हौँ, हामीले चाहिँ जनताको हित गर्ने हो, भलो गर्ने हो भन्ने मात्रै पढेका। हाम्रो विषय यस्ता जालजेल हुन्छन्, नेता यसरी बिक्छन् भन्ने हामीलाई थाहा भएन।
यस्ता जालजेल थाहा थिएन।
केशवजङ रायमाझीलाई बेसगरी गाली गरियो। पछि मदन भण्डारीले अलिकति हामीलाई केशवजङको बारेमा पढाएको थिए, सबै कुरा केशवजङलाई गाली गर्न हुँदैन भनेर।
अब हामीलाई त गद्दार भन्ने, पुष्पलाल गद्दार भन्ने, यो गद्दार भन्ने, त्यही सिकाए, त्यही पढियो, त्यही हिँडियो। तर नेता यसरी बिक्छन् भन्ने थाहा थिएन।
ठिक गरेछु जस्तो लाग्छ कम्युनिस्टको नेता भएर कम्युनिस्टको राजनीति गरेर तपाईँले?
होइन, कम्युनिस्टको राजनीति भएर हामीले समाजमा धेरै परिवर्तन गर्ने मौका पायौँ होइन।
जग्गा अब सरकारी जग्गा देख्नै नहुने रहेछ कम्युनिस्टका नेताहरूलाई होइन,
अब अहिले नेतालाई त्यस्तो भयो, नत्र त
अर्काका छोरीबेटी देख्नै नहुने रहेछ।
राजा महेन्द्रले यो बचत तथा सहकारी खोलेर क्रान्तिकारी भूमि सुधार लागू गरेर माओ सेतुङको प्रभावमा उनी परेर होइन, माओ सेतुङले भूमि सुधार लागू गर्दा भूमि सुधार, उहाँ बचत भकारी राख्दा यहाँ बचत भकारी, माओ सेतुङ र यिनीहरूले पृथ्वी पथको कुरा गर्थे कि महेन्द्रले। अहिले पृथ्वी पथ भन्ने भने फेरि हामीलाई पनि राजावादी भन्छन्। यो पृथ्वी पथ भनेको चाहिँ पृथ्वीनारायण शाहले लिएको नीति हो कि
तर तपाईँकोमा अहिलेको अध्यक्षले त पृथ्वी पथ भने पोखरा जाने बाटो मात्रै त हो नि। अब पृथ्वीनारायणको विचार भनेको मारकाट गरेर केही निश्चित समूहलाई एकता गर्ने मात्रै।
होइन। यिनी नेताहरू त जे मन लाग्यो त्यही बोल्छन्, नेताहरूका कुरा गर्न हुन्न। पृथ्वीनारायण शाहलाई त हामीले त तपाईँको के हो भने नेपाल त दिए नि कमसेकम, ल अरू मान्छे त मारे, मान्छे कसले मारेनन् र यिनीहरूले पनि त मारेका हुन्, सबै आफ्नो भित्रैका मार्थे होइन।
अब झोले अभियान चलेको छ अहिले त तपाईँको पार्टीमा, फेरि तपाईँ समर्थन गर्नुहुन्छ त्यो झोले अभियानलाई?
त्यो होइन, झोले अभियान भनेको चाहिँ यो टर्न स्लिप भयो। मोदीलाई एकपटक राजीव गान्धी के अरे राहुल गान्धीले चौकीदार भनेर आरोप लाउँदा उनले तत्कालै जवाफ दिएका थिए, म चौकीदार त हौँ तर म भारतको चौकीदार हुँ भनेर। त्यस्तै बनाउँछु भनेर भन्दा कहाँनिर बिग्रो केपी ओलीको। अनि अरू पछि पछि भेडा झैँ लाए सबैले, झोले झोले म हुँ झोले भने।
तपाईँ त होइन नि।
कार्यकर्ता हो हामी त, एमालेको कार्यकर्ता हो, लोकल नेता हो, हामी के झोले हो, कसको झोले हो र, के झोला बोक्ने हो र हामीले होइन। झोला त जिन्दगीभरि झोला बोक्ने हो।
अब प्रसङ्ग
अहिले तपाईँ पनि झोला बोकेर आउनुभएको छ होइन, झोला हाल्ने हो नि, झोला त हाम्रो सधैँभरि बोक्ने हो त।
होइन, मैले प्रसङ्ग चाहिँ आज पतञ्जलीको गरेँ, अलिकति पार्टीको आइहाल्यो। अब माधव नेपालको चरित्रका कुरा गर्दै थियौँ नि,
माधव नेपालको चरित्र बाहिर आएर झट्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। मैले गोपाल साक्य अहिले नै जिउँदैछन् होइन, परजी नेपाल मरे, हाम्रो लुम्बिनी अञ्चलमा इन्चार्ज भएर तिनीहरू पटक पटक जान्थे, ईश्वर पोखरेल पनि अझै छन्, तिनी पनि जान्थे होइन। हामी तिनको अन्डरमा रहेर काम गर्थ्यौँ, हामीले लेबी तिर्थ्यौँ। जस्तै मेरो तलब जति छ त्यसको 1 रुपियाँ थपेर एक महिनाको पार्टीमा बुझाउने।
तपाईँ के शिक्षक हुनुहुन्थ्यो?
म शिक्षक थिएँ, त्यस्तो हामी शिक्षक हुँदा नि पार्टीकै भएर गएको।
हजुर।
त्यस्तो अवस्था हाम्रा उठाएको लेबी ल्याएछन् र लुखरुक्क चाहिँ घडेरी किनेछन् धुलैका नाममा माधवले।
माधवले
पछि चाहिँ पार्टी कार्यकर्ताभित्र खोजी हुन थाल्यो क्या त, लुम्बिनीले नि खोज्न थाल्यो, अब भित्र बदनाम हुन्छ भनेपछि त्यो पार्टीका नाममा अहिले दान दिएछन्, एमाले नाममा अथवा दुलाहा दुलैले सही गरेर होइन। अथवा यस्ता यस्तै बाहिर बुझ्दैनन् क्या कसैले नि। दिपक बोराले कहिले रक्सी खान्न त हेर्नुहोस् होइन, गाँजा खान्न त। दिपक बोरा भने त अस्ति अहिले मऱ्यो नि, दिपक बोराको इतिहास त बाहिरका झट्ट शरीर हेर्दा त कसैले त्यस्तो होला र भन्छ नि। हुन त तिनी उतै हाम्रै गुल्मीका मान्छे हुन्, रूपन्देही उनी जन्मेको नै पाल्पा हो, रूपन्देहीमा बसे तिनी, बाउ डिठा थिए, प्युठानमा खुब मान्छन् त्यहाँका बाउलाई।
रूपन्देहीबाट चुनाव लड्थे होइन? अनि के थियो र तिनी बाहिरबाट झट्टै हेर्दा रक्सी खान जाँड खान्न थिए, तपाईँले भन्न खोजे चाहिँ के
दिपक बोरा त गुन्डा हुन् नि। अच्युत कृष्ण खडेल डिएसपी भएर नगएको भए त हामी त रूपन्देही उतातिर त हामीलाई त बस्न खानै हुन्थेन।
त्यस्तो है?
पिटाइ, मैले त्रिचन्द्र कलेजमा पढ्न आउँदाखेरि हामीले पिटाइ खाएर कुटाइ खाएर कति खाइयो यिनीहरूका बोरा कमल थापा यिनीहरू त।
बोराकै आफै कुट्थे दिपक बोरा?
दिपक बोरा कहाँ टिमे गिरिजालाई चाहिँ बिपीलाई चाहिँ गोली हान्न गएका हुन् त सूर्यपुरा काण्ड जतै दिपक बोराले घटाएको त हो नि रूपन्देहीमा, पुष्पानन्द गिरीको।
त्यो एउटा घर अहिले पनि चर्चामा आउँछ होइन? ए त्यस्तो है।
एकजना त आधा यादव आलोक भन्ने र अर्को एकजना मरे, ठहरै मरेका हुन् त्यहीँ होइन, गोली हानेर। दिपक बोराकै नेतृत्वमा हो त्यो सबै भने। तर दिपक बोरालाई हेर्दा सामान्य लुङ्गी लाएर हिँड्ने, धोती लाएर हिँड्ने, माछा मासु नखाने, रक्सी नखाने त्यस्तो मान्छे थिए कि।
माधव नेपाल ठ्याक्कै त्यस्तै हो।
माधव नेपाल नै त्यही हो नि, हेर्नु सुन्नु त। अब तपाईँको के हो भन्दाखेरि यिनले चाहिँ पैसा र पद भनेपछि यिनले मन टेक्न सक्दैनन्। त्यो पैसा कहाँ लगेर थुपारे खान् त्यो थाहा छैन, कति पार्टीमा नै लगायो होलान् होइन, पार्टीमा खर्च नै गरे होलान्, चुनाव सुनाव यस्तो भड्किलो गराए यिनका पालाबाट। यिनीहरूले चाहिँ चुनाव एमाले चुनाव लड्दाखेरि यति भड्किलो थिएन पहिला,
मदन भण्डारी के अरे पछि महासचिव बनेका माधव नेपाल अध्यक्ष मनमोहन भए पनि पार्टी आफै चलाउँथे अरे, अनि प्रधानमन्त्री मनमोहन भए पनि उप प्रधानमन्त्री माधव नेपालले प्रधानमन्त्री चलाउँथे भन्छ नि।
आफै आफै हो। अनि यो फुट्ने कुरो हामी गर्दै थियौँ। जस्तै 52 सालमा जुन पार्टी एमाले अल्पमतको सरकारमा गयो नि, त्यतिखेर हाम्रो भनाइ के थियो भने माधव नेपाल पार्टी चलाएर बस्नुहोस्, महासचिव हो, अनि त्यहाँ अलि अलि अरू मान्छेलाई पठाउनुहोस् भनेर भनेको। यतिसम्म क्रूर मान्छे कि मनमोहन अधिकारीलाई एउटा मन्त्रालय पनि दिएनन् हेर्नुहोस्, देशको प्रधानमन्त्रीलाई,
प्रधानमन्त्री श्री
सिर्फ प्रधानमन्त्री केही थिएन कि परराष्ट्र सबै रक्षा त आफै जो थिए, राजदरबार नै आफै भए, किनभने परराष्ट्र नै आफै भए।
अरू केही थिएन है। रक्षा राजदरबार आफै माधव नेपालले आफै थिए, परराष्ट्र पनि आफै थिए।
मनमोहनलाई त केही पनि दिएनन् कि, तर मनमोहनलाई देऊ भनेर भन्दाखेरि दिएनन्। साना प्रधानलाई मन्त्री राख्दैम पुष्पलाल गिदुलाई भनेर धेरै मान्छेले कुरा गरी अह मानेनन् होइन। यिनी चाहिँ कस्ता मान्छे हुन् भन्दाखेरि आफूले जम्मै कब्जा गरे। अब वामदेव त उनीभन्दा सिनियर लिडर हुन्, उनी मुक्ति मोर्चाबाट आएका मान्छे हुन् होइन। यिनी यता रातो झन्डातिर आए, झापा सङ्घर्षमा लाए। अनि वामदेवलाई चाहिँ अनि त्यहाँ उपमहासचिव, कार्यवाहक उपमहासचिव दिएर हुँदै नभएको पद सिर्जना गरेर आफू सरकारमा गए। पछि फिर्ता भएपछि खोजिदिए होइन।
खोजिदिए
त्यसपछि वामदेव पनि रिसिए। सिपीको त पहिल्यैदेखिको अन्तर्विरोध थियो, अनि यसैमा चाहिँ अनि मान्छे विरोधी तयार भए, यिनलाई फेरि महासचिव खारेज गर्ने भनेर एकचोटि हस्ताक्षर अभियान चलाएको थिए। हेर्नुहोस् है, 29 जनाको जिल्ला कमिटीमा 22 जना मान्छेले महासचिवबाट हटाउने भनेर भनेका थिए। मनमोहन अधिकारीले र केपी ओलीले त्यतिखेर जोगाइदिए यिनको महासचिव, झलनाथलाई बनाउने भनेर लागेका थिए त्यतिखेर। त्यसपछि अनि महाधिवेशन नेपालगञ्जमा छैटौँ महाधिवेशन 54मा त अनि के भयो भन्दा यिनीहरूले चाहिँ 12 भाइ र 14 भाइ भन्ने भएको थियो।
54को।
त्यो 14 जना मान्छेलाई पद केन्द्रीय कमिटीमा राख्ने भन्दा 12 जना राख्छु, 2 जना राख्दिनँ ल भन्ने, त्यस्तै गर्दा गर्दै अनि उनीहरू आउट भए। यिनले त्यही खोजेका थिए, त्यही भयो। त्यसमा मद्दत गर्ने केपी ओली पनि हुन्।
केपी ओलीले त माधव नेपाल महासचिव भइसकेपछि पछिल्लो झलनाथ अध्यक्ष हुँदासम्म पनि माधव नेपालले साथ दिएको त्यही गरे नि त।
माधव नेपाललाई एकदम काँधा बोकेर हिँड्ने माधव नेपाललाई
केपी ओली आफूले स्वार्थ लिइरहेको थिए, प्रभावशाली नेताको पद पाइरहेको थिए, भनेको कुरो भइरहेको थियो त, अलि आफू गुट चलाएर बसिरहेको थियो। केपी ओलीलाई पनि के चाहिएको थियो र?
होइन, केपी ओलीले काँधा बोकेर हिँडेको त आठौँ महाधिवेशनसम्म हो,
बोकेकै हो त होइन।
एकदम बोकेको। जनकपुर महाधिवेशनमा सातौँमा हामी चाहिँ यो अध्यक्षात्मक प्रणालीमा थियौँ। हामीलाई त्यहाँ पुरै चाहिँ नाकाबन्दी लाएर अनि केपी ओलीलाई उठ्न नदिएर, केपी ओलीको पक्षलाई चाहिँ उठ्न नदिएर त्यस्तो गरे होइन। त्यो अध्यक्षात्मक प्रणाली पछि आठौँमा लागु भयो बुटोलमा।
अनि पछि त आफै पनि लडे, माधव र केपी पनि लडे नि अझ।
अनि माधव र केपी लडेको 72 71मा हो। बुटोलमा झलनाथ र केपी लडे।
त्यहाँ चाहिँ झलनाथलाई सपोर्ट गरे होइन माधवले फेरि।
माधव चाहिँ न्युट्रल भइदिए।
अब जस केपीलाई समर्थन दिएनन्,
प्रचण्डलाई गुण लाउन थियो उनले,
दुईपल्ट प्रधानमन्त्री हारेर प्रधानमन्त्री बनाएको,
बनाउनेवाला भयो नि त त्यतिखेर, बनाउनेवाला थिए।
ए बनाउनेवाला
प्रचण्ड प्रधानमन्त्री, वामदेव गृहमन्त्री भएको बेला त तपाईँको चाहिँ अब अलिअलि पैसा पनि उठाए ठमेलतिर भन्ने सुनिन्थ्यो।
हो। जस आचरण राम्रो होइन रहेछ होइन। तर एउटा कुरा गुण पनि बिर्सिनु हुँदैन नि, माधव नेपाल, मदन भण्डारी त्यस्तो बेला मदन भण्डारीको रहस्यमय हत्या भएको बेला जुन एमालेमा शोक थियो त्यसलाई शक्तिमा बदल्ने महासचिव हुन् र एमालेलाई 56मा झन्डै बहुमत दिलाउन खोज्या पनि हो, नफुट्या भए त्यहाँसम्म एमालेको क्रेज बनाएर ल्याउने त माधव नेपाल नै हुन् नि।
थिएन होइन, माधव नेपालले क्रेज बनाए कि अब सिङ्गो एमाले पङ्क्तिले शक्तिलाई शोकलाई शक्तिमा बदल हो।
नेतृत्व त माधव नेपालकै थियो नि।
माधव नेपालको नेतृत्व थियो, तर माधव नेपालको भर परेको भए त उनी त फेरि कस्ता हुन् भन्दा यो कलङ्किया माइक्रोको ड्राइभर भन्थ्यौँ कि हामीले, कलङ्की कलङ्की भन्छ, माइक्रोवालाले बोलाउँछ, कलङ्की गएपछि फेरि गङ्गबु गङ्गबु भन्छ भने चाहिँ अब प्रतिगमन आधा सचियो भन्दा पहिला हामीले गुल्मी जिल्ला कमिटीले खेत प्रस्ताव पास गर्ने हामी हो,
ए माधव नेपालको प्रतिगमन सच्चो भन्नेमा
त्यो प्रतिगमन सचियो भन्नेमा होइन, आधा सचियो भन्ने। उनले दौरा सुरुवाल सिलाएर आमा क्रिया नगरेरै बसेका हुन्।
लेखै हो नि त अहिले सार्वजनिक।
बिन्तीपत्र बाकायदा हालेका हुन्, तर उनले मलाई गिरिजाले भनेर हालेको भन्छन् होइन, तर त्यस्तो होइन कि उनी लोभी हुन् कि मान्छे, तिनी लोभी हुन्। यो पार्टीभित्र अरू लुटा सुस्टा जो जो जे जे छन् आफ्नो आफ्नो ठाउँमा छन्, लोभी भएर बाँचेका अहिले छन्।
लोभ गर्नुपर्ने कारण पनि के छ र? श्रीमती पनि रिटायर्ड जागिरे, उनी पनि रिटायर्ड जागिरे,
उनी अब उनी ब्याङ्कमै जागिर खान्थिन्, कहाँ पैसा नहुने, कैछ कैछ नि छन्, पैसा सम्पत्ति छ, भाइहरू इन्जिनियर हुन्, अब रेड INGO चलाउँछन्, के अरे सरोज उपाध्यायले चलाउँथे होइन।
पैसै नभएको मान्छे त होइन नि माधव नेपाल। उनी त बिते होइन।
बिते पाल्पामा त्यो रेड बर्ना भन्ने संस्था दशौँ वर्ष चलाए, हामीले पनि तिनीबाट गुल्मीतिर फाइदा लियौँ। त्यसो भएर चाहिँ तिनी पैसाको खाँचो भएका मान्छे होइनन्।
यिनले नातावाद कृपावाद चाहिँ कतिको हेरे उनी पावरमा शक्तिमा हुँदा?
बेसकरी हेरे, बेसकरी हेरे। अहिले नि तपाईँ गएर हेर्नुभयो भने यिनका भान्जा भान्जी दिदीहरू नपढेका हुनाले जागिरमा भएनन्, यिनका दिदीबहिनीले पढेका थिएनन्, दिदीबहिनीले जो भाइहरू इन्जिनियर सिन्जिनियर भएको हुनाले यिनले नि जहाँ मन लाग्यो त्यहीँ पाए। भान्जा भान्जी ज्वाइँ कोही न्यायाधीश छन्, कोही के छन् होइन।
यतिसम्म कि सम्धिको सम्धिलाई पनि मन्त्री बनाए नि गोविन्द पन्थीलाई होइन। यिनी त नातापाता त यिनी त केही कमी छैन, सम्धिको सम्धिलाई नि बनाए होइन।
सम्धिको सम्धिलाई पनि मन्त्री बनाए। तर गुण बिर्सिन पनि त हुन्न नि, पार्टीले जीवन्त राखे पनि हुन्न।
होइन, हामीले बिर्सिया छैनौँ, उनले बिर्सिया हामीलाई
तर हेर्नुहोस् त, केपी ओलीसँग द्वन्द्व बढिरहँदा पार्टी फुट्दाखेरि ती 10 भाइ थिए नि, 10 भाइले डिलमा पुर्याए, भीमरावल लगायत रघुजी पन्त अहिले शिक्षा मन्त्रीको उपहार पाएछन् होइन, रघुजी पन्त अनि तपाईँकै गुल्मीका गोकर्ण विष्ट, यी सारा सुरेन्द्र पाण्डे, यी सबैले चाहिँ एउटा मलजल गरे। अन्तिममा पार्टी फुट्ने बेलामा रामकुमारी झाँक्री बाहेक सबैले छोडेर गइदियो तपाईँको।
होइन। अब मैले पाएको इन्फर्मेसन म नि माधव नेपालकै पक्षको हो नि त, भन्नु त। यो केपी ओलीसित त हाम्रो चिनजान नै थिएन कि, जेल बस्यो भने भूमिगत पनि।
त्यही भएर त माधवको यति थाहा पाउनु भएको छ होइन, धेरै कुरा तपाईँलाई आन्द्रा भुँडी नै
मैले पुरै केपीको भन्दा यिनको धेरै थाहा छ मलाई, किनभने केपी ओली त पछि जेलबाट निस्केर हाम्रो अञ्चल इन्चार्ज भएर गए, हामी जिल्ला कमिटीमा थियौँ।
तपाईँले पाएको इन्फर्मेसन अनुसार
हाम्रो इन्फर्मेसन अनुसार के हो भने त सबै सहमति भयो
पार्टी फोड्ने
होइन कि, त्यो 10 बुँदे 10 भाइले 10 बुँदे गरे नि त, यताका र यताका गरेर होइन।
10 बजे।
केपी ओली र माधव नेपाल मिलाउने सबै कुरो भयो, कहाँ कहाँ भागबन्डा गर्ने त्यो नि भयो, पार्टी नफुटाल्ने भनेर। अनि फिट्टै उता दक्षिणतिरबाट फोन आयो अरे के, त्यो फोन आएको त्यही भित्रका 10 भाइले थाहा पाए। हेर्नुहोस् है, 10 भाइले थाहा पाए नि त, 10 भाइलाई जो आयो नि त धम्की त, त्यो अहिले भन्दैनन् कसैले नि बाहिर। त्यतिखेर मैले पाएको त्यही 10 भाइ मध्येबाट पाएको सूचना हो यो
भनेपछि दक्षिणको कुरा मानेर माधवले पार्टी फुटाए।
मानेर। अनि उनले त्यो पार्टी फुटाए। फुटाएपछि हामी रिसियौँ, हामीलाई रिस उठ्यो।
भने यी नेपालका हुन् कि दक्षिणका मान्छे हुन् त सबै काम,
हुन् भने नेपालका नेताहरूको बारेमा भन्न त अब कोही पनि दुधले नुहाएर चोखा छैनन्, जसले जति गफ गरे पनि मलाई थाहा छैन कहाँ होइन। अब भीमरावलले कति राष्ट्रवादी भन्छन् त्यो आफ्नो ठाउँमा छ।
तर के हुन् त्यो थाहा छ होइन।
भीमरावलको छोरो र माधव नेपालकी छोरी इन्डियाको छात्रवृत्तिमा पढ्न जाँदा पास अर्कै भएको थिए, रातारात टिपेस लाएर राजदूतावासले उनका छोराछोरीलाई पढ्न पठाएको MBBS होइन।
बाफ्रे,
त्यो म प्रत्यक्ष साँची छु, त्यस्तो थियो। रामचन्द्र पौडेलकी छोरी पनि त्यही हो, पहिल्यै पौडेललाई यताले भनेर बोलाउँथ्यो कि यी सबै त्यस्तै हुन्।
यिनीहरू सब काइदे रहेछन् है।
त्यस भएर कसैलाई भन्न सकिन्न। राति 12 बजे सामन्त गोयल आएर बालुवाटार पनि प्रवेश गरो, कला दुधले नुहाएर चोखा छन् भनौँ होइन। तैपनि अब हामी जुन तल बस्ने मान्छे हो, नेकपा माले भन्ने पार्टी मैले तपाईँलाई आज बताउँछु, तपाईँ माले पृष्ठभूमिको नभएको हुनाले नेकपा माले भन्ने विशुद्ध राष्ट्रवादी पार्टी हो, विशुद्ध यहीँबाट जन्मेको हो, पछि नेता जतासुकैका जोडिए पनि। र यो मास्टर र डाक्टर इन्जिनियर यस्तै कर्मचारीले बनाएको पार्टी हो यो
तर कानुबाट प्रभावित भएर झापा विद्रोह गरे त हो नि मालेले नि।
होइन। माले त बनेकै थिएन नि त्यतिखेर त, झापा त
तर त्यही पृष्ठभूमिका मान्छेहरूले त माले बनाए नि।
माले बनाउने त्यही मोहनचन्द्र अधिकारीहरू, नेत्र घिमिरेहरू, यिनीहरू
ती सबै त्यो कानुले उता जे गरेका थिए बङ्गालतिर त्यही प्रभावित भएर गरे त हो नि।
नक्सलबाडी आन्दोलनबाट प्रभावित भए। यहाँ मोहन विक्रमले र यो उसले चाहिँ पुष्पलालको लडाइँले पार्टीभित्र लथालिङ्ग भएको बेला थियो कि यो
अलिकति राष्ट्रवादी शक्ति चाहिँ हो त्यो,
एकदम एकदम होइन। त्यो विशुद्ध जो पार्टी बनाउँदै गयो नि ती सबै राष्ट्रवादी हो नि।
पछि थपिएपछि बिग्रियो होइन
यिनी जुन आए नि त्यो उनीहरू, अनि उनी नि किनिन थाले, बिक्न थाले नि त।
आयातितहरू।
नेपाली त
अब यो तपाईँले यो भनिरहँदा रौतहटमा जब मोहनचन्द्र अधिकारी र केपी ओली पक्राउ परे, त्योभन्दा अगाडि माधव नेपालसँग यिनीहरूको भेट भएको थियो अरे, माधव नेपालको इन्फर्मेसनमा यिनीहरू पक्राउ परेका थिए भनेर भन्छन् नि, आज सत्य हो?
त्यो अब त्यो त्यतिखेर हामी त्यो पार्टी यहाँ थिएनौँ।
तर हल्ला त सुनिन्छ नि त,
इन्फर्मेसन हामीले पछि अलिअलि हल्ला अलिअलि गाई गाई सुनेको
केपीलाई पक्राउ गर्ने पनि माधव नेपालै हुन् भन्छन् हो।
मतलब त्यो यिनीहरू जुन माधव नेपाल झापा आन्दोलनको विरोधी थिए के अरे यो के केपी ओली यो हतियारबन्द आन्दोलनको, यहाँ अहिले भन्दा त धर्मप्रसाद ढकाललाई केपीले काटेको भन्छन्, होइन, केपी त भागेर इन्डियातिर गएका त्यतिखेर होइन।
धर्मपर्छ टाउको काट्या भन्छन्, मोहनचन्द्र र केपी भागेर गएका थिए।
उनीहरूले यो मान्छे काट्ने भनेका कि, काट्ने भन्ने त फेरि अर्को तब्का थियो क्या, त्यहाँ नेत्र घिमिरेहरू यिनीहरू थिए होइन।
हजुर,
तर तपाईँको के हो भन्दाखेरि माधव नेपालको द्वैत चरित्र छ भन्ने कुरो त्यतिखेर हामीले सुनेका थियौँ, हुनसक्छ।
त्यो पनि हुनसक्छ होइन। त्यो प्रतिशोध अहिले केपीले साधे हुन सक्छन्?
अब केपीको प्रतिशोध सान्ने कुरो केही छैन कि। केपीको प्रतिशोध भन्ने कुरो यो बाहिर हल्ला मिडियाबाज हो, स्टन्टबाजी हो। केपी इगो राख्ने मान्छे हो, गोमन साँप जस्तो। माधव नेपाल पनि बराबर हो नि, यिनीहरू दुईटा कुचोकाटी फरक छैन। हेर्नुहोस्, कोही बोलेर गर्छ कोही नबोलेर गर्छ, फरक यिनीहरूमा केही छैन। तपाईँको चाहिँ तपाईँको भन्नुहुन्छ भने त माधव नेपाल पनि यति इगोवाला मान्छे हुन्, विरोधी त उनले पनि देख्नै नरुचाउने हुन् कि।
आरकेसँग सोध्नुपर्छ यो त, पीडा त आरकेलाई थाहा छ नि त।
आरकेलाई पनि बस्न ऊ आउन नदिएरै उनले बरु पार्टी चाहिँ राजनीति चाहिँ छोडिदिए, पार्टी फुटालेर गएनन् होइन, लागेनन्।
हो हजुर,
मान्छेमा राजनीति चरित्र भएका मान्छे हुन् उनी।
तपाईँको चाहिँ त्यसो भएर यिनीहरू दुईवटा केपीले प्रतिशोध लिएको होइन।
के हो त वास्तविक? अब पतञ्जलीको के हो?
अब यो लडाइँ उहाँको हो। अब हामी जाऊँ पतञ्जली काम।
पतञ्जलीमा अब के हो अहिले?
अब
प्रतिशोध होइन भने के हो?
पतञ्जलीको जग्गा चाहिँ तपाईँको चाहिँ हो शालिग्राम सिंह मार्फत यो खरिद बिक्री भयो, खरिद भयो।
हजुर।
अनि पछि 75 रोपनी काटेपछि अनि त्यहाँ पास हुन्न अब भन्ने भएपछि उनले चाहिँ च्याप्प चाहिँ त्यो बेला प्रधानमन्त्री माधव नेपाल थिए, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता थिइन्। गिरिजाको चाहिँ छत्रछायामा त्यो सरकार बनेको थियो, माओवादी विरुद्धमा विपक्षमा थियो।
हो हो
अरू 22 दल 24 दल कति मिलाएर बनाएको थिए होइन, विजय गसेदार सबै त्यहीँ थिए।
हो।
त्यसपछि यिनीहरूले समाते, अरूले मानेनन्। डम्बरनारायण श्रेष्ठ त्यतिखेर यो चितवनका नेवार थिए, एकजना भूमिसुधार मन्त्री, सिपीको कोटामा परेका, उनले पनि उनलाई नि पछि त अलिअलि खुवाइदिए पिँडो बिचरा।
भूमि सुधार थियो कि
अहिले छोरालाई पऱ्यो, उनी त मरे होइन।
उनी पनि मुद्दा त परिरहेछ त, उनी त मरिसके,
उनी इन्डिया प्रवासमा बस्दाखेरि सिपीसित धेरै नजिक भएको हुनाले उनी पार्टी फुट्दा नि सिपीतिरै लागेछन्।
पार्टी कार्यालयतिर बसिरहेको हुन्थ्यो बिचरा, बिते होइन।
अनि सिपी
अहिले ललिता निवासमा पनि फसे क्यारे यिनी।
तिनीर जगत बहादुर बोगटी भन्ने अछामका यी सिपीका भक्त भएर बसे कि यिनीहरू होइन। त्यसपछि यिनीहरूले सिपी मन्त्री हुँदाखेरि के अरे सिपीको पाला कहिले जगतबहादुर बोगटीलाई मन्त्री बनाइने, कहिले भानुनारायण श्रेष्ठ, कहिले डम्बर श्रेष्ठ, कहिले आफ्नै दुलै होइन, उप प्रधानमन्त्री खाँदा आफै जाने। सिपीको पनि एउटा पालो थियो, अब अहिले छैन, अहिले त चुनावमा आउनु पऱ्यो होइन। त्यसपछि चुनाव नजितेका हुन् क्या ती सबै मन्त्रीहरू। त्यसो हुँदाखेरि चाहिँ अनि माधवले हुकेपछि त्यो बेला नमान्ने कसले, त्यो बेलाको नेकपा एमालेको शक्तिशाली महासचिव भनौँ न, त्यो बेलाको माधव नेपालले भने झलनाथ त अध्यक्ष भयो भने कसले टेर्दैन थियो कि, झलनाथ सोझै लफङ्गै हो नि त्यो। आफू जिउँदै हुँदाखेरि चाहिँ झलनाथ प्रतिष्ठान खोलेर त सर्वनाथ हुनु परेको थियो र त बुद्धि भयो होइन। यिनले चाहिँ उहाँ कति जग्गा जङ्गलका जग्गा कति अस्पताललाई कति कहाँलाई भोगाधिकार दिएका त्यो घोडाघोडी जग्गा पनि दिन्थे। त्यहाँ माओवादीले हुल गरेर के के गरेर पतञ्जलीलाई दिन खोजेका थिए।
त्यहाँ पनि पतञ्जलीले दिन खोजे होइन।
त्यसपछि चाहिँ तपाईँको यो भइसकेपछि शालिग्रामले माधव नेपाल कहाँ पुर्यायो कुरो। अब उही त माला आउँछ भनेपछि
माधव नेपाल माल आउँछ भनेर गरे कि परिबन्धमा परेर गरे कि कानुन नबुझेर भन्छन् नि अहिले, नजानेर भन्छन् नि।
कहाँ परिबन्ध पर्ने हो? माधव नेपाल जतिको हाम्रो पार्टीभित्र कानुन बुझेको त वकिल पढेका नि छैनन् कि भन्नु त। त्यो त बहुत हिसाब गरेर यहाँ सही गर्ने कि नगर्ने भने त पत्र 3 पटक पढेर सही गर्थे कि पहिला पहिला, अरू पत्र पार्टीका पत्रमा पनि। उनले चाहिँ त्यस्तो हिसाब किताब त अन्त उसमा केही गडबड गर्ने मान्छे होइनन्। उनी के भयो भन्दाखेरि त्यहाँ चाहिँ आए यिनीहरू, यादव प्रसाद शर्मा भन्ने यिनको एउटा पिए थिए होइन, चौलागाई थरका हुन्।
माल आउने भयो
अब भान्जो मनोज भइहाले,
मनोज,
मनोज नेउपाने हो के अरे, अनि सनराइज ब्याङ्कको सिइओ।
ती भान्जोको के थियो त्यति बेला?
अनि तपाईँको चाहिँ यो यिनका वरिपरि घुम्ने केही मान्छेहरू थिए, त्यो पिँडो खाने मान्छेहरू होइन।
वरिपरि घुम्ने अरू को को थिए?
त्यो पार्टीभित्र त त्यो गुट थियो अरे, बेस गरी व्यापक 3-4 गुट थियो अरे त्यतिर पार्टीको। माधव नेपाल प्रधानमन्त्री भएको बेला त माधव नेपालको राजीनामा माग्ने एक थरी थिए नि त, अशोक राईहरू यिनीहरू होइन, वामदेवहरू, झलनाथहरू। अनि झलनाथलाई पछि म प्रस्तावहरू समर्थक फिर्ता गरिदिएर प्रधानमन्त्री हुन नदिने, त्यो पार्टी त चरम सीमा पुगेको थियो कि त्यतिखेर यिनीहरूको बेला। त्यसपछि त्यो खालि केपी ओलीले माधवलाई बोक्ने, त्यो चुनावै नजितेको मान्छेलाई त ल्याएर फेरि संसदीय दलको नेता झलनाथ छन्, प्रधानमन्त्री माधव नेपाल हो नि।
प्रधानमन्त्री माधव नेपाल।
त्यो जम्मै माधव नेपाल त माओवादीले 6 दिने आन्दोलन गर्दा हेर्नुहोस् एउटा कथा सुनाउँछु, माधव नेपाल आत्तिएर पसिना छोडेर भागेर त्यहाँ बसेका थिए। केपीले खबरदार यी जब छ पहिला यिनी डट्छन्, अनि
ए प्रधानमन्त्री हुँदा माधव नेपाल त्यस्तो
प्रधानमन्त्री हुँदा माओवादीले देश कब्जा गर्ने भनेर देशैभरिबाट मान्छे ल्यायो नि त। माधव नेपाल प्रधानमन्त्री भएको बेला 6 दिन त काठमाडौँमा भोज भतेर लाएर बसे नि त तिनीहरू।
हो हो हो
माधव नेपाल त्यतिखेरै भाग्न खोजेका थिए कि केपी ओलीले खबरदार यी चाहिँ त पहिला तात्छन् अनि पछि चाहिँ सेलाउँछन् र डढेर भाग्छन् भने 6 दिनका दिन भागे तिनी। आन्दोलनमा टिक्नै गाह्रो हो नि। तर माधव नेपाल डराएर राजीनामा दिएका नि 22 महिना प्रधानमन्त्री भयो भने खास कार्यकारी प्रधानमन्त्री त 9 महिना त हो नि होइन।
हो
त पहिल्यै आत्तिएर दिने डराउने मान्छे हुन् कि नि। केपीले बोकेको बोकै गरेर यता गिरिजाले बोक्ने यता केपीले बोक्ने गरेर भयो। त्यहाँबाट शालिग्राम सिंहले चाहिँ त्यो करिब करिब चाहिँ तपाईँको त्यो 500 रोपनी जग्गा किन्दाखेरि त्यसको बढी लागेको भए त्यही तपाईँको चाहिँ 3-4 करोड लाग्यो होला त्यो डाँडोमा, सबै डाँडो किनेको, पाखै किनेको होइन।
त्यो टोटल किन्दा
अनि हामीलाई पनि त्यतिखेर अब काठमाडौँमा सस्ता घडेरी कता पाइला नि, यहाँ अलिक महँगा थिए, हो त्यता बनेपातिर पाइन्छन् जग्गा भनेर मान्छे साथीहरूले लिएर गए।
लिएर गएपछि पाइने रहेछ भनेर अनि हामीले पनि अलिअलि बैना गऱ्यौँ होइन। बैना गरेपछि त पछि बुझ्दा त एकातिर गुठी अर्कातिर त हदबन्दी जग्गा। अनि त्यो बैना नि हामीले बैना नि अलिअलि साथीहरूले गरेका थिए, त्यसै हामी झुन्ड्यौँ।
बैना पनि गर्नुभयो र?
त्यसपछि पैसा त शालिग्रामले पछि फिर्ता गर्न मानेन। हामी त यो यस्ता जग्गा कच्चा जग्गा त किन्दैनौँ भनेपछि फिर्ता गर्न मानेन। अनि हामीले पछि झगडै गऱ्यौँ, हरिद्वार पनि गयौँ। त्यो पवन सुवेदी मार्फत चाहिँ बालकृष्ण आचार्य कहाँ कुरो पुर्यायौँ
पवन सुवेदी भने बालकृष्णको भाइ,
भाइ। त्यसपछि पछि के भयो भन्दा हाम्रा पैसा फिर्ता त भए। अब कति 2-3 वर्ष 4 वर्षपछि त्यो माधव नेपाललाई पैसा खुवाउनु पर्यो भनेर शालिग्रामले पैसा जम्मा गरिरहेको थियो सबैसँग
त्यो बैना पैसा
बैना उठाउँदाखेरि।
माधव नेपाललाई खुवाएपछि मात्रै बेच्न मिल्छ भनेर हो त्यो।
माधव नेपालले 2 महिना पहिला किन्न पाइने यो संस्थाको नाममा उयो गिरिबन्धु टी स्टेट जस्तै किन्ने, त्यो प्रयोजनको लागि काम गर्ने, त्यो प्रयोजन भएन भने सरकारको हुने भन्ने नीति निर्णय पास गरिदिएर किने, गाउँलेहरूले हदबन्दी नलाग्ने गरी किने, पाइन्थेन।
हदबन्दी नलाग्ने गरी किने, नत्र 75 रोपनीभन्दा माथि त किन्न नपाइने। त्यो माधव नेपालले नै गराइदियो त्यो पनि।
माधव नेपालले गरे।
भने यो डिजाइन रहेछ पछाडि बेच्ने भनेर सल्लाह रहेछ।
पछाडि उनका त्यो चेला चम्टाले डिजाइनमै फराए रहेछन्।
माधव नेपाललाई पनि थाहा रहेछ यो डिजाइन।
किन नहुने, थाहा नभए कहाँ त्यस्तो हुकुम लाएर हुकेर त्यो महानिर्देशक उत्तिखेर तुरुन्तै निकालेर अर्को तुरुन्तै ल्याएर आएका 5 मिनटमा फेरि सही कहाँ हुन्छन् त्यहाँनिर। सबै छन् यिनीहरूका के के छन् तालामाला।
ती बानियाले नमानेपछि अर्को महानिर्देशक फेरे, केशरबहादुर बानियाले मानेनन्, जितबहादुर बानिया आए, थाहा पाए होइन,
थापा आयो पछि, जितबहादुर थापा आए, नमानेपछि उसलाई अनि थापा आएपछि आएको यो पहिलो सही त्यही भयो।
त्यही भयो। अनि तपाईँहरूले त्यो थापै थापै किन किन्न गएको त अनि?
होइन त्यो त अनि फुको गयो भने सरकारले फुक्का गरिदिएपछि त फुक्का भयो
होइन, त्यति बेला गलत नियतले भइरहेछ यहाँ भन्ने तपाईँहरूलाई थाहा थिएन?
होइन। हामीलाई त यस्तो मतलब भएन कि बालुवाटार जस्ता पऱ्यो कि हामी पनि सस्तो पाइन्छ भनेपछि किनियो होइन, किन्ने भनियो, पछि पैसा पनि अब फिर्ता गर्न खोजियो। गुठी नभए हामी फस्ने थियौँ हेर्नुहोस्,
कुटी नभए किन्नुहुन्थ्यो, अब किन्न त पाइयो,
गुठी नभए हामीले किन्ने थियौँ, किन्न पाइयो। सरकारले चाहिँ फिर्ता फुक्का गरिदियो होइन, बेच्ने अनुमति दियो। अब मालपोत खुब एकदम रेडी छ उहाँ पास गरिदिनलाई, सब रेडी छ होइन।
सब रेडी छ।
अनि हामीसँग फेरि सस्तो जग्गा पाए किनौँ भनेर भनियो।
हजुर।
केही साथीहरू अलिक पैसा हुने साथीहरूले यसबाट नाफा खान नि खोजे। पछि थाहा भयो यो जग्गामा चाहिँ 2 नम्बर भयो भन्ने कुरा पनि पछि थाहा भयो।
भने तपाईँहरूसँग बैना उठाएर शालिग्राम सिंहले माधव नेपाललाई दिन खोजिरहेको थिए, ए भनेकै हो।
त्यसपछि भन्यो उसले भन्दा माथि पैसा नखुवाएसम्म हुन्न, भूमि सुधार मन्त्रीलाई पनि खुवाउनुपर्छ, उसलाई पनि खुवाउनुपर्छ, उसलाई पनि खुवाउनुपर्छ, पैसा नभए कहाँ हुन्छ भने हामीले जग्गा क्लियर गरेर पैसा दिन्छौँ भन्ने हुँदा हुँदै अनि उसले त्यो भन्थ्यो, उहाँ नखुवाएसम्म यहाँ जग्गा बन्दैन, उहाँ खुवाउनलाई पैसा चाहिन्छ भने त हामी त हुन्न, कच्चा जग्गालाई दिन्नौँ भनेर हामीले पैसा दिन मानेनौँ।
हजुर,
नत्र पैसा त उसले उसको भनाइअनुसार त पैसा पहिले खुवाएर उसले चाहिँ त्यो गरिएछ त्यो
बैना पैसा उठाउनु त गाह्रै भयो होइन। तर अब माधव नेपाल कस्तो चरित्रको मान्छे त, ललिता निवासमा पनि ठ्याक्कै यसै गरी फँसिया छन्, सरकारी जग्गालाई निजी जग्गा बनाइदिएका छन्।
हामीलाई त।
अनि सुन्या धोबी खोला करिडोर, धोबी खोलाको त्यो जग खोलोलाई पनि उनले सरकारीले पनि निजी बनाइदिन उनले आफै सही धस्का छन्।
अब हजुरहरूले बुझ्दाखेरि अथवा हामीले नि पहिला पहिला बुझ्दा माधव नेपाल एकदम शालीन व्यक्तित्व भन्ने बुझ्थ्यौँ। 22 सालको नापीले खोलाको जग्गा छुट्याएको जग्गा धोबी खोला कोरिडोर माधव नेपाललाई थाहा हुँदैन। अनि त्यहाँ चाहिँ फेरि त्यो मोही त 22 सालका मोही त होइन नि त, पछि नक्कली मोही हो।
नक्कली मयुन
माधव नेपालको खुद ड्राइभरै मोही छ त्यो बालुवाटारमा होइन। अनि त्यो मोही भयो भने त सुवर्ण शमशेरका पालाका मोही हुनु पऱ्यो नि त्यहाँ त, पऱ्यो परेन, रुक्म शमशेरका त सम्बन्ध त हुनु पऱ्यो नि मोही। अब पछि मोही बनाएछन् बाबुराम भट्टराईले यिनी मिलेर नक्कली मोही के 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 गराएछन्। त्यस्तै माता तीर्थमा बाबुरामले त्यस्तै गराएर खुवाएन।
यो कम्युनिस्टबाट प्रधानमन्त्री भएकाहरू त बडो डरलाग्दा हुँदो रहेछन् है।
हामी अहिले हामीलाई ठुलो चाहिँ त्यो सिट डाउन यसैले गरायो।
अब काङ्ग्रेसहरू पनि अब हिजो एकजना वकिलले भनिरहनु भएको थियो क्या, यो शेरबहादुरकै पालामा आएको अरे 52 सालमा यो ललिता निवास, शेरबहादुरले यो गर्दैन भनेर फाल्यो अरे त्यति बेला उहाँले भने
शेरबहादुरले ठाडो आदेश गर्यो, लेखेर दिएन।
दिएनन्।
कृष्णप्रसाद भट्टराईले त्यो सर्वशरण भएको जग्गा सुवर्ण शमशेरजीको 15-20 रुपियाँ नि गएको थियो है, त्यो फिर्ता गर्ने सबैका फिर्ता भयो। त्यतिखेर हाम्रो नि रोक्का भएको थियो सर्वशरण गर्ने भनेर।
तर अहिले कम्युनिस्टका नेताहरू हेर्नु त कोही गिरिबन्धुमा फँस्या छन्, कोही ललिता निवासमा फँस्या छन्, कोही माता तीर्थमा फँस्या छन्, कोही पतञ्जलीमा फँस्या छन्, कोही सर्पनाथ भएका छन्।
अब यो चाहिँ यो पछिल्लो यो अहिले समकालीन नेतृत्वले हाम्रो शिर झुकाएको छ कम्युनिस्ट पार्टीको।
माधव नेपाल निर्दोष छैनन्, तपाईँकै मुखबाट सुन्ने हो, निर्दोष चाहिँ छैनन्, अख्तियारले मुद्दा चलाएर ठिक गरेछ।
निर्दोष छैनन्। त्यो त निर्दोष भनेर त हनुमानले भनेर हुन्न, निर्दोष छैनन्
नडराउनु नबिराउनु भन्दैछन् त उनी त।
भन्छन्। तिनले त प्रधानमन्त्रीले उनको भनाइ त 69 सालको निर्णय छ कि त्यो कसको पालाको हो, त्यो अख्तियारले हेर्न नमिल्ने भन्ने निर्णय त्यति भएपछि पाएको भएछु भने आखिर त चाहिँ त गल्ती त गल्ती गरे नि।
नीतिगत
नेपालको कानुन विपरीत गर्न पाइँदैन। फेरि नीतिगत निर्णय भनेको तपाईँलाई पनि जानकारी गराउँछु, तपाईँ पत्रकारहरूलाई। नीतिगत निर्णय भनेको के हो भने तपाईँलाई कुनै काम गर्न पर्यो भने तपाईँले घोषणापत्रमा लेख्नुपर्छ चुनावमा जाने बेला।
चुनावको घोषणापत्र हो,
घोषणापत्र नि भित्र लेखेर हुन्न, बाहिर आधारपत्र हुन्छ एउटा। हामीले जित्यौँ भने यो यो गर्नेछौँ, जस्तै वृद्ध भत्ता दिनेछौँ, यो गर्नेछौँ, यो गर्नेछौँ, त्यो नीतिगत भयो।
त्यो नीतिगत भयो।
त्यो जनताले भोट दिएर जितायो भने
फेरि नीतिगतलाई अलिकति कानुन सम्मत पनि त हुनुपर्छ होला नि नीतिगत भने।
होइन, कानुनमा मिच्न त पाइएन कि, कानुनभित्र हुन पर्यो कि। जस्तै 70 वर्षको उसलाई 68 वर्षमा वृद्ध भत्ता दिनेछौँ भन्न पाइयो कि, जस्तै दिन पाइयो।
त्यो भनेपछि दिन पाइयो।
जस्तै अहिले त्यो नीतिगत नभएको हुनाले 68 वर्ष फेरि घटाएर 70 लयो नि, यिनलाई नै कानुन लाग्छ क्या यो देउवाहरूलाई।
भनेपछि माधव नेपाललाई ललिता निवास पनि छ, धोबी खोला पनि छ, पतञ्जलि पनि छ, यिनी दोषी नै हुन्।
सबै छ दोषी हुन् यो मामला, यिनीहरू दोषी होइन भन्न पाइँदैन, पर्छ एकदम एकदम।
जेल हाल्नै पर्छ होइन त, हतगढी लाउनै पर्छ,
नेपालको कानुन मिचेर राष्ट्रघात हो यो। यो जग्गाको दामको मात्रै कुरा होइन कि यसमा, यो त राज्यद्रोहको मुद्दा लाउनुपर्छ। हिजो हामीले बेकारमा राज्यद्रोहको मुद्दा लाएर फाँसी जाने निर्णय गर्यो काजीमान गन्धर्व अञ्चलाधीशले, पछि राजाले चाहिँ हामीलाई माफी दिए। हिजो हामीले गाउँमा बसेर यिनी कुरा गर्दा राज्यद्रोहको मुद्दा लाएर जेल परियो। अहिले यिनीहरूले राज्य बेचेरै खाँदाखेरि त यिनलाई राज्यद्रोहको मुद्दा लाउनु, चाहे त केपी ओली हुन्, चाहे माधव नेपाल हुन्, चाहे शेरबहादुर हुन्, चाहे जो हुन्, यिनका हतकडी लासी अब आउने पुस्ताले बेइमान गर्दैन।
मुद्दा लाउनु पर्यो। चाहे शेरबहादुर देउवा, यिनका हातमा हतगढी लाउनै पर्छ। तर हेर्नुहोस् त को बाँकी छ त? गिरिबन्धुमा केपी ओली छन्, भुटानी शरणार्थीमा शेरबहादुर छन्, क्यान्टोनमेन्ट र सेरा दरबारमा प्रचण्ड छन्।
गिरिबन्धुमा सूर्यबहादुर थापादेखि अहिलेसम्म केपी ओलीसम्म आउँदा सबै फँसेका छन्, त्यहाँ सबैले खाइसकेका छन् जग्गा होइन। गिरिबन्धुको अलिक फरक हो, अदालतले नै निषेध गरिदियो। यो त स्वाट्टै बेचेरै खायो नि, त्यहाँ त बेच्न त पाएन नि कमसेकम।
भने पैसा भन्यो भने भुतुक्कै मरेर छन् माधव नेपाल है।
माओवादीलाई सुन र ऊ देख्न नहुने, ब्याङ्क देख्न नहुने,
माधवले सुन र ब्याङ्क देख्नु नहुने, एमालेका माधव नेपालहरूलाई सरकारी जग्गा देख्नै नहुने, शेरबहादुर देउवालाई नेपाली जनता देख्नै नहुने, भुटानी शरणार्थी बनाएर बेचिहाल्ने।
मान्छे यिनीहरूलाई सरकारी जग्गा देख्नै नहुने जनता अब यो बेचिएछ खाएको छ होइन। अब यो त्यहाँ जाने के कारण नयाँ गर्ने रवि लामिछाने नेपाललाई सबभन्दा धेरै बेचेर छ फेरि यसमा।
यस्तो देश उसलाई सहकारी देख्नै नहुने फेरि
फेरि यो यही मान्छे पनि सबभन्दा धेरै उसैले बेचेर छ नि त, उसैका पाला
यो यस भिसा सेटिङमा।
गृहमन्त्री हुँदा।
अब के त यसको निकास?
त्यसो भएर अब यसको निकास भनेको के हो भने अब यो आँधीबेरी एकपटक आउन पर्छ, आउँछ। आउने भनेको यो जस्तै अहिले हल्ला गर्छन् नि, यो बाहिरबाट ल्याएर नि हुन्न, यो युवा भन्छन् युवा भन्छन्, भिसा लाए भागिहाल्छन्, तिनीबाट नि हुन्न, यिनै पार्टीभित्रबाट आँधीबेरी ल्याउनुपर्छ, जरुरी छ।
आँधीबेरीको जरुरी छ,
अब आँधीबेरीले यो पार्टीभित्रको पहिलो दोस्रो लेयरले गर्दैनन्, यिनी जम्मै चुर्लुमा डुबिसके। तेस्रो चौथो लेयरबाट पार्टीका पार्टीकै हुनु पऱ्यो, काङ्ग्रेस एमालेहरूका बिचैबाट आँधीबेरी ल्याएर, जस्तै श्रीलङ्का पार्टीले ल्यायो र उसमा ल्यायो लयमा, बङ्गलादेशमा युवा भनेर के गर्ने ल्याउँदाखेरि त्यो लयमा आउँदैन।
लयमा आएन।
त्यसो भएर अहिले जुन यहाँ आन्दोलन गर्ने के के ल्याउने, राजा ल्याउने के के भन्छन् नि, त्यो राजा आलङ्कारिक राजा ल्याएर के हुन्छ यो देशमा? केही नै हुन्न। त्यो राजा ल्याउँछ भन्ने नि त्यो बेकारमा एकैछिन त लड्डु खाने मना कुरा घिउसित हो। त्यो ल्याउने मान्छे चाहियो, नेतृत्व चाहियो, आन्दोलन सङ्गठन गर्न। हामी त 50-55 वर्ष सङ्गठन गरेर जेल बसेर होइन, भूमिगत बसेर 42वटा मुद्दा बेहोरेर कति गरेर बल्ल गाउँमा अलिअलि यसो भोट जित्ने भइरहेको थियो। त्यही त
अब एउटा आँधीबेरीको जरुरी छ,
एउटा आँधीबेरीको जरुरी छ। यो चाहिँ सन्नाटा छ अहिले यो बेला, मतलब यो तपाईँको बेलुकी पानी आउन छ भने दिउँसो एकदम गर्मी हुन्छ कि, त्यस्तै अहिले मान्छे उकुस मुकुस छन्। यो उकुस मुकुसलाई चाहिँ पार लाएर एउटा आँधीबेरी ल्याउन जरुरी छ।
अनि बल्ल देश जोग्यो।
त्यो आँधीबेरीले नेतृत्वले जन्माउँछ। अहिले आँधीबेरी जन्माएर हुँदैन, यस्तो छ।
हस्, फेरि म अर्को सन्दर्भमा यहाँसँग फेरि पनि कुरा गर्ने अनुमति मागेँ।
हस्, धन्यवाद। एकदम हजुरलाई चाहिँ मैले यही कुरा बताएँ।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम शालिग्राम सिंहले त्यहाँका जनतालाई पनि ठगेको छ, त्यो धेरै मान्छेलाई पैसा नदिएर तपाईँको चाहिँ दिम्ला जागिर दिम्ला रोजगार दिम्ला
ए यो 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 भनिसकेपछि रामदेव र आचार्य बालकृष्णलाई चाहिँ मुद्दा लाउने कि नलाउने यो विषयमा?
ल तिनलाई लाउन पर्दैन नेपालको कानुनले।
अनि अध्यक्ष त उनीहरू हुन्,
ट्रस्ट नेपालको होइन, तिनीहरू होइनन् अध्यक्ष शालिग्राम हो।
ए होइन, ए
पैसा उनीहरूले ऊबाट के अरे मनी लन्डरिङबाट पठाए,
तर जिम्मेवारी चाहिँ यहाँको छ होइन?
यहीँको संस्था हो नि।
भने शालिग्रामले अरू व्यक्ति पनि ठगेको छ,
त्यो जग्गादाताले ठग्यो, यहीँ छ, यहीँ काठमाडौँ।
कहाँ छ त अहिले ऊ? खै त कारबाही, उसलाई मुद्दा चल्दैन।
अब कारबाही त अब यही छ, मुद्दा त अहिले अख्तियारले त हालेछ के अरे, अब त अदालतले छोडिदिने होला।
अब ललिता निवासमा विजय गच्छेदारलाई विशेष अदालतले सफाइदियो त।
नेपाल त त्यही त हो होइन। ती यहीँ अख्तियारले कतिले कतिलाई छोडिदिए, कतिले अदालतकै न्यायाधीश भन्नेहरूले कतिले छोडिदिए होइन। ललिता निवास पनि पर्दैन भनिदिए। कस्तो नेपाल छैन छैन, नेपाल बिकाउ हो भन्ने कुरा त हजुरको हिजो बलभद्र कुँवरहरू नाला पानीमा लड्दा पानीको मूल ब्रिटिसलाई देखाइदिएर सुकाइदिएर भोकै पारेर लाडेर उठेर नै बिक्थे के नेपालीहरू त होइन।
आधी बेरी नआई सुख छैन,
नेपाली बिकाउ हुन्, यो बिकाउ मान्छेले केही नि गर्दैनन् होइन। यहाँ कसैको भर पर्न सकिन्न, अदालतको नि भर पर्न सकिन्न, आफ्नै खुट्टाको त भर हुँदैन।
आफ्नै खुट्टाको त भर हुँदैन होइन,
त्यसो भएर अब हामी यो मुलुकको समग्र देशको हितको लागि जाने हो भने एउटा आँधीबेहरी जरुरी छ। त्यो आँधीबेहरी भनेको बाहिरबाट आउन्न। यहाँ अहिले भन्छन् नि युवाले ल्याउने, पुराना फाल्ने, के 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 भन्छन् नि, पुराना फाल्ने भन्छन्। 87 वर्षको नवराज सुवेदीलाई ल्याएर कमान्डर बनाउँछन् होइन। अब पुराना फाल्ने भनेर त्यसरी हुन्न। के भने एउटा भिजनसित, भ्यूसित, मिसनसित आउन पर्यो। आएर अनि सम्भव छ, एकदम सम्भव छ।
सम्भव छ।
त्यो त अब जरुरी जो छ, यो नभई हुन्न, अनिवार्य छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्
अब मैले जे जति बोलेँ, अब मैले आफूले जानेका कुरा बोलेँ, बोल्छु।
हस्, फेरि पनि बोल्नुहुन्छ यहाँ अब। हस्,
यो साँगाको जग्गामा यिनलाई सबैलाई जेल हाल्नुपर्छ, शालिग्रामदेखि लिएर माधवसम्म सबैलाई हाल्नुपर्छ।
माधवसम्म।
हस्, ल नमस्कार।